गरी झाडापखाला गर्मी तथा वर्षातको समयमा हुने गर्दछ। तर जाडोयाममा पनि रोटा भाइरसको कारणले डायरीया हुने भएकाले यसलाई विन्टर डायरीया भन्ने गरिन्छ। हाल विन्टर डायरीया मुख्य समस्याको रूपमा देखा परेको चिकित्सकको भनाइ छ। विन्टर डायरियाको नामले परिचित रोटा भाइरसको संक्रमण चिसो मौसममा मात्र नभई अन्य मौसममा पनि लाग्न सक्ने चिकित्सकले जानकारी दिएका छन्। उक्त भाइरसको संक्रमण खानेकुराको माध्यमबाट सजिलै सर्ने र बच्चालाई बढी प्रभावित पार्ने भएकाले सरसफाइमा जोड दिनुपर्ने चिकित्सकको भनाइ छ।
के हो भने अरू डायरियाहरू जस्तै ब्याक्टेरियल अथवा भनौँ न प्रोटोजोअल डायरियाहरू छ भने यसमा हामीले औषधि दिनै पर्छ। अब यो जुन विन्टर डायरिया छ, जुन रोटा भाइरसको कारण हो, यो सेल्फ लिमिटिङ हुन्छ, केही दिनमा आफै हराएर जान्छ। तर हामीले मेन के ध्यान दिनुपर्छ भने यसमा चाहिँ नेपालीमा जल वियोजन भन्छौँ सायद डिहाइड्रेसनलाई, त्यो चाहिँ हुन दिनु भएन। बच्चालाई एकदम न्यानो राख्ने, उमालेको पानीहरू दिने है। अब अरू जस्तै यो पनि अरू डायरिया जस्तै फेको ओरल यसको पनि रुट हो। त्यसकारण जुन हात साबुन पानीले धुने, उमालेको पानी खाने, त्यस्तै हाम्रो के भन्छ भने पकाएको खानेकुराहरू खाने, डायरिया भइसक्यो भने प्रशस्त मात्रामा झोल पदार्थहरू खाने, जीवनजलहरू खाने।
विन्टर डायरियाको विशेष औषधिहरू उपलब्ध छैनन्। उक्त रोग दिशाबाट सजिलै सर्ने भएकाले आफ्नो वरिपरिको वातावरण सरसफाइमा ध्यान दिनुपर्ने चिकित्सकको भनाइ छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।